दार्चुलाको नौगाड गाउँपालिकाको कार्यपालिका बैठकले भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै महत्त्वपूर्ण निर्णय गरेको छ। बिहिबार गाउँपालिकाको केन्द्र होपरीगाडमा गाउँपालिका अध्यक्ष प्रेमसिंह धामीको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले वडा नम्बर 3 को खारबाट लाटामाण्डौसम्म 1 करोड 42 लाखको लागतमा सडक निर्माण गर्ने निर्णय गरेको हो। यही आर्थिक वर्षमा निर्माण सम्पन्न गर्ने उद्देश्यले निर्माण हुन लागेको सडकमा 40% प्रदेश र 60% गाउँपालिकाको बजेट हुनेछ। यस्तै गाउँपालिका परिसरमा घेर पर्खाल र मैदान निर्माणका लागि 1 करोड 40 लाख बजेट विनियोजन गरेको छ भने विशेष अनुदानतर्फ वडा नम्बर 5 को कार्यालय निर्माण र घेर पर्खाल बनाउनको लागि 25 लाख बजेट विनियोजन गरेको छ। वडा नम्बर 2 को मावि सुण्डमुण्डमा घेर पर्खाल र खेल मैदानका लागि 50 लाख छुट्याइएको छ। सम्पूर्ण योजनाहरू यही आर्थिक वर्षभित्र सक्ने लक्ष्य राखिएको गाउँपालिकाका अध्यक्ष धामीले बताउनुभयो। यस्तै गाउँपालिकाभित्रका असहाय 3 जनालाई आर्थिक सहयोग गर्ने निर्णय समेत गरेको छ। घरमा आगलागी भएर घरबार विहीन भएका उदय सिंह मन्याललाई 50,000 नगद, दुर्घटनामा परेर कोहलपुर मेडिकल कलेजमा उपचार गराइरहनुभएकी लक्ष्मी सितोलीलाई उपचार खर्च बापत 1 लाख र मैना देवी ठगुन्नालाई 20,000 आर्थिक सहयोग गर्ने गाउँ कार्यपालिकाले निर्णय गरेको छ।